So, hello and welcome to everyone. This is Sandeep Lamichhane, Nepal national cricket player. आज हामी कुरा गर्नेछौँ, धेरै कुरा गर्नेछौँ एकअर्कासँग। So very happy and very pleasure to be here with Ncell Group, and we're gonna talk a lot. So I'm gonna post some message and I'll reply you all, hopefully. I hope you all guys are enjoying your Holi festival, the festival of colors. Mahesh Bhandari ji, hello. Suman Paudel ji, hello. Happy Holi everyone. Happy, happy, happy. So it's been a long time हामी एनसेल्सको फ्यामिलीसँग जोडिसकेको छौँ र it's been a wonderful journey so far. अनि अब उहाँहरूले पनि एकदम धेरै हेल्प गरिराख्नु भएको छ, एकदम धेरै ब्याकअप गर्नुभएको छ मलाई पर्सनली आफ्नो क्रिकेट यात्रामा र आउने दिनहरूमा पनि हामी यसरी नै आफ्नो राम्रो आफ्नो पर्फर्मेन्स दिँदै जानेछौँ, जसले गर्दा नेपाललाई हामीले प्राउड बनाउन सक्छौँ। So thank you very much for all of your kind love.
Sandeep आइपीएल खेल्न कहिले जाने?
So yeah, म भोलि आइपिएलको लागि जाँदैछु। बिहान मेरो 8:15 बजीतिरको फ्लाइट छ, going to by Jet Airways. अनि एकदम एक्साइटेड छु म यो आइपिएलको लागि। अब भोलिदेखि नै आफ्नो प्र्याक्टिस सेसनहरूमा टिमसँग म जोइन गर्नेवाला छु र I'm really excited, किनभने एकदम फेरि एउटा नयाँ सिजन, अब नयाँ नयाँ नाम छ हाम्रो टिमको र धेरै नयाँ नयाँ प्लेयरहरू पनि छ हाम्रो टिममा। So it will be a wonderful journey मेरो लागि again. So again a new chance for me to make my country proud, make every people from Nepal proud. So भोलि म जाँदैछु। अहिलेसम्म एकदम धेरै माया दिइराख्नु भएको छ सबैजनाले। आशा छ कि अब आउने समयमा पनि यसरी नै साथ दिनुहुन्छ होला। Ram Manohar Shah, when will see Nepal playing ICC World Cup, bro? Hopefully अब एकदम छिटै नै, किनभने हामी पनि एकदम धेरै मेहनत गरिरहेका छौँ र एकदम आशावादी छौँ कि अब आउने समयमा हामी धेरैभन्दा धेरै छिटो, जति छिटो हुनसक्छ हामी नेपाललाई वर्ल्ड कपमा पुर्याउँछौँ र वर्ल्ड कपमा पुर्याएर हाम्रो सबैको सपना छ जुन एउटा 50 ओभर वर्ल्ड कप खेल्ने, त्यो सपनालाई सपना नबनाइकन अब उसलाई एकदम साकार गर्ने त्यो सपना र लामो समयसम्म जति पनि आउँदो वर्ल्ड कपहरू हुँदैछ हामी सबै वर्ल्ड कपमा पार्टिसिपेट एज ए लाइक अब सबै वर्ल्ड कपमा हामी खेल्न पाऊँ, हाम्रो यही चाहना छ। So we are working on it. बिस्तारै बिस्तारै हामी त्यहाँ पुग्छौँ। Thank you सबैजनालाई एकदम धेरै धेरै मायाको लागि। I'll try my best, Dayaji. I'll try my best to be the leading wicket taker in IPL. Hopefully अब तपाईँहरूको माया छ, हजुरहरूको आशीर्वाद छ अनि एकदम आशावादी छौँ कि राम्रो पर्फर्मेन्स हुनेवाला छ यो आइपिएलमा र एकदम धेरैभन्दा धेरै विकेट लिएर नेपालको नाम माथि राखौँ, सबैजनालाई प्राउड बनाऊँ, हाम्रो यही इच्छा हो। Krishna Prasad Neupane, New Delhi, India.
Sandeep, recent trip कता थियो त्यसको बारे नि अलिकति।
रिसेन्ट ट्रिप मेरो एकदम धेरै नै थिए। अहिले चाहिँ अब म झन्डै झन्डै एकचोटि चाहिँ बिचमा आएँ, तर राम्रोसित चाहिँ म 5 महिनापछि नेपाल आएको थिएँ र मैले चाहिँ त्यो दौरानमा चाहिँ हाम्रो बिग ब्यास अनि बङ्गलादेश प्रिमियर लिग अनि त्यसपछि हाम्रो नेपालको पनि हाम्रो युए टुर थियो, अनि त्यसपछि फेरि म बिग ब्यासमा गएँ, फेरि फर्केर म पाकिस्तान सुपर लिग खेलेँ र बल्ल अब नेपालमा छु र भोलि फेरि अब आइपिएलको लागि जाँदैछु। र एकदम एकदम इन्जोएबल यो यात्राहरू चाहिँ अहिलेसम्म एकदम असम रहेको छ। अब सबैजनाको साथले गर्दा, सबैजनाको माया, म जहाँ संसारको कुनै पनि कुनामा हुँदा पनि हजुरहरूको माया त्यति नै हुन्छ र यो माया यसरी नै रहिरहोस् सधैँभरिको लागि। हामी एकदम एकदम, म चाहिँ पर्सनली एकदम धेरै आभारी छु हजुरहरूको यो मायाको प्रति। धेरैले आइपिएल ठुलो हो कि अन्डर 19 ठुलो हो भन्ने क्वेसनमा के भन्नु, अब हजुरले पाएको हरेक, I think sorry to like I forget to mention, Raj धिमालजीले सोध्नु भएको थियो, धेरैले आइपिएल ठुलो हो कि नेपाल अन्डर 19 ठुलो हो भन्ने क्वेसनमा के भन्नुहुन्छ? I think अब हजुरले जति पनि अपर्च्युनिटी पाउनुहुन्छ, जुन पनि अब त्यो चाहिँ एउटा फ्रेन्चाइज क्रिकेट लिग भयो र यता चाहिँ अब हाम्रो नेसनल टिमको अभियसली सधैँ एउटा हाम्रो नेसनल टिम चाहिँ सधैँ नै माथि हुनेछ, तर हजुरले जहाँबाट पनि अपर्च्युनिटी पाउनुहुन्छ त्यो चाहिँ एकदम धेरै नै राम्रो हुन्छ। तर फर मी नेपालको मैले जहाँबाट स्टार्ट गरेँ, मैले त्यसपछि सिनियर टिममा खेलेँ, I think national team हाम्रो चाहिँ एकदम नै मेरो लागि एकदम लाइक धेरै नै ठुलो छ। विदेशी हरेक लिग हेरेको छु मैले। धन्यवाद सबैजनालाई, सबैको एकदम धेरै धेरै माया छ। Thank you very much Sapkota Shivaji. Hopefully एकदम राम्रो गर्नेछौँ, हामी एकदम मेहनत गरिरहेको छौँ अहिलेसम्म र आशा छ कि राम्रो हुनेछ यो आइपिएलमा पनि। र यात्रा अहिलेसम्मको चाहिँ अब कुरा गर्नुपर्दा लास्ट 1 इयरमा एकदम धेरै नै राम्रो रह्यो, धेरै कुराहरू सिक्न पाइयो, किनभने अब it's been around 3 years मैले नेपालको लागि खेल्न सुरु खेलेको। मैले फर्स्ट टाइम नेपालको लागि 2016मा थिएँ र it's 2019 right now. त्यो 3 वर्ष कसरी बित्यो थाहा पनि हुँदैन, तर धेरै कुराहरू सिक्यो यो बिचको पिरियडमा। र अब यो चाहिँ हाम्रो एकदम नेपाल क्रिकेटको लागि एकदम धेरै राम्रो कुरा हो कि सबै यङ ट्यालेन्टहरू, सिनियर दाईहरू सबै मिलेर एकदम राम्रो गरिराख्नु भएको छ नेपालको लागि र हाम्रो क्रिकेट चाहिँ एउटा नेक्स्ट लेभलमा पुगिसकेको छ र हामी एकदम आशा छ हामीलाई कि अब छिटैभन्दा छिटै हामी नेपाललाई एकदम धेरैभन्दा धेरै खुसी बनाउन सकौँ र एकदम नयाँ लेभलमा पनि नेपाल क्रिकेटलाई पुर्याउँ। विकेट लिएपछि कुल सेलिब्रेसन गर्दा राम्रो देखिन्छ। विजय खनालजीले भन्नु, त्यो एउटा बोलरको एग्रेसन हुन्छ त्यो सर्टेन मुमेन्टको लागि, उहाँहरूले चाहिँ आफ्नो विकेटको लागि एकदम मेहनत गरेको हुनुहुन्छ, सो उहाँहरूलाई एकदम सेलिब्रेट गर्न एकदम रमाइलो लाग्छ। सो हामी पनि हल्का सेलिब्रेट गर्छौँ किनभने एकदम मेहनत गरेको हुन्छ त्यो विकेटको लागि, सो हल्का रमाइलो। Yeah, an idol and inspiration for all of the youth. All the best for him. Thank you, thank you, Rabindra Moktanji. धन्यवाद सञ्जय गिरीजी, हजुरको अहिलेसम्म पछ्याइदिनु भएकोमा र यसरी नै सधैँ नेपाली क्रिकेटलाई माया गरिराख्नुहोला। हजुरहरूको तर्फबाट केही क्वेसन छ भने you can ask me any question, I'll happy to answer. र सबैको तर्फबाट यो आइपिएलको लागि एकदम धेरै धेरै धेरैभन्दा धेरै मेसेज पाइरहेको छु। सो एकदम ब्लेस्ड छु, एकदम एक्साइटेड पनि छु यो आइपिएलको लागि चाहिँ। र एकदम लाइक कति बेला अब त्यो गेमको प्रतीक्षामा छु कि म ग्राउन्डभित्र छिरेर आफ्नो 100% दिउँ र एकचोटि फेरि राम्रो पर्फर्मेन्स गरेर सबैलाई खुसी बनाऊँ। Thank you Naveen DCG, thank you very much.
Tarini पोखरेलजीले सोध्नु भएको छ, बिग ब्यास र आइपिएलको विकेट कन्डिसनमा के डिफ्रेन्स पाउनुभयो?
बिग ब्यास र आइपिएलमा it's totally different, किनभने अब बिग ब्यासमा चाहिँ अब अस्ट्रेलियन कन्डिसन एकदम बाउन्सिङ पिचेस हुन्छ, एकदम ग्रासी विकेट, फ्ल्याट हुन्छ पुरै विकेट पनि कुनै कुनै। सो एकदम डिफिकल्ट थियो आफूलाई त्यहाँ एडजस्ट गर्नुमा र त्यही पनि अब राम्रो प्रदर्शन गरेर नेपाल फर्किएँ त्यहाँबाट। अनि एकदम धेरै धेरै साथ पाएको थिएँ त्यहाँ जाँदा पनि, सबैजना नेपाली दिदीभाइ दाजुबहिनी सबैजना आएर चाहिँ सबैले सपोर्ट गर्नुभएको थियो, एकदम खुसी लागेको थियो त्यहाँ पनि खेल्न पाउँदा अस्ट्रेलियामा। र दिल्लीमा चाहिँ फेरि मैले तिनटै गेम दिल्लीमा खेलेको थिएँ। So a bit of like slow wicket, अब हल्का टर्न पनि पाइरहेको थिएँ मैले र अलि स्कोर पनि कम हुने गर्ने थियो र तर it was a wonderful experience for me from IPL, from Big Bash and जति पनि मैले लिग खेलेको छु अहिलेसम्म सबैबाट चाहिँ एकदम धेरै धेरै मैले एक्सपिरियन्स बटुलेको छु। सो अब फेरि एकचोटि फेरि आइपिएलको यात्रा भोलिदेखि सुरु हुनेछ। सो आशा छ कि फेरि एकदम राम्रो प्रदर्शन गर्नेछ।
धेरैले सोधिरहनु भएको छ नेपाली वर्ल्ड कप कहिलेसम्म खेल्छ होला भनेर।
त्यो अघि नै मैले भने जसरी अब हामी एकदम मेहनत गरिरहेको छौँ, हरेक राम्रो कुराले चाहिँ समय लिने गर्नेछ र हामी त्यो प्रतीक्षामा छौँ, हामी पनि त्यो समयको र एकदम मेहनत गरिरहेका छ सबैजना प्लेयरहरूले र जति छिटो हुन्छ हामी नेपाललाई वर्ल्ड कपमा पुर्याउँछौँ र वर्ल्ड कपमा पुर्याएर हामी नेपालको झन्डा, नेपालको नाम चाहिँ पुरै संसारभरिमा चिराउनेछौँ। पाकिस्तानको टुर, सरी रुबिना गुरुङजी, पाकिस्तानको टुर राम्रो भयो, एकदम अविस्मरणीय थियो मेरो लागि, किनभने it was never easy for me, किनभने अब एसियन कन्डिसनको प्लेयरहरूको अगेन्स्टमा हजुरले बलिङ गर्नु र त्यो एकदम गाह्रो नै हुन्छ, किनभने तिनीहरूले चाहिँ अरू प्लेयरहरूभन्दा हल्का फरक चाहिँ खेल्ने, एकदम इजी तरिकाले चाहिँ स्पिन बलरहरूलाई खेल्नेछन्। तर जुन तरिकाले त्यहाँ गएर बोलिङ गरेँ र त्यो पाकिस्तान सुपर लिगमा जुन तरिकाले मेरो प्रदर्शन रह्यो, I think it was good for me, किनभने अब हरेक गेममा चाहिँ सधैँ राम्रो हुन्छ भन्ने हुँदैन, एक दुई गेममा तलमाथि हुन्छ, तर त्यही तलमाथि हुनाले चाहिँ हामी धेरै कुराहरू सिक्ने गर्छौँ। So it was like a good journey for me in Pakistan Super League. Hopefully next इयरमा पनि अब योभन्दा पनि राम्रो गर्न सकौँ मैले। सबैजनालाई एकदम धेरै धेरै धन्यवाद, हजुरहरूले एकदम धेरै माया गरिदिनु भएको छ अहिलेसम्म र अहिले पनि एकदम खुसी लागेको छ सबैको यो मेसेज हेर्दा कि आइपिएलको लागि हजुरले यति धेरै शुभकामना दिइराख्नु भएको छ। एकदम धेरै धेरै धन्यवाद हृदयदेखि नै।
कुणाल खतिवडाजीले सोध्नुहुन्छ, who is your role model as a player in your life?
मेरो रियल लाइफमा भन्नुपर्दा चाहिँ अब एज ए प्लेयर चाहिँ मैले जहिले पनि पछ्याउने गर्थेँ सेन वार्न र सचिन तेन्दुलकरलाई, किनभने सानैदेखि उहाँहरूलाई धेरै नै अब क्रिकेट खेलेको पनि देखिरहेको हुन्थेँ, टिभीमा देख्थेँ होइन। अनि त्यहाँबाट चाहिँ मैले प्रेरणा पनि पाएँ, मैले पनि लेग स्पिन गर्न सिकेँ त्यहाँबाट। र त्यसपछि खेल्दै जाँदा खेल्दै जाँदा अब नेपालको टिमको लागि खेल्न पुगेँ र सबैजना चाहिँ एकदम धेरै राम्रो हुनुहुन्छ। हाम्रो प्लेयरहरू पनि सबैजना आफैमा एउटा आइडल हुनुहुन्छ र एकअर्कालाई जहिले पनि हेल्प गर्न रेडी हुनुहुन्छ सबैजना। सो यो सुरुमा चाहिँ मैले चाहिँ जहिले पनि सचिन तेन्दुलकर र सेन वार्नलाई पछ्याउँथेँ। सुभाषजीले सोध्नु भएको थियो, why you not available for under 19 qualifiers? मेरो चाहिँ अब त्यो एज चाहिँ अब लाइक अब त्यो कट अफ डेट हुन्छ जुन, त्यो कट अफ डेटमा चाहिँ म उमेर समूहमा ठुलो भइसकेको हुनाले चाहिँ मैले त्यो पाएन। तर हाम्रो प्लेयरहरू जति पनि छन् अहिले अन्डर 19को, they are very talented and hopefully उहाँहरूले चाहिँ नेपाललाई वर्ल्ड कपमा पुर्याउनुहुन्छ। र सबैजनालाई एकदम धेरै धेरै शुभकामना हाम्रो अन्डर 19 टिमको सबै प्लेयरहरूको लागि। सबैजना एकदम ट्यालेन्टेड हुनुहुन्छ र नेपाललाई पक्कै पनि वर्ल्ड कपमा पुर्याउनुहुन्छ। Thank you, thank you Roshan भट्टराईजी, धेरै धेरै धन्यवाद। देशलाई नेपाल भन्ने देश छ र भन्दा तपाईँ कस्तो लाग्छ? Really good to see. अब धुर्मु सुन्तलीज्यूले चाहिँ अब हाम्रो चितवनमा अब एउटा नयाँ स्टेडियम बनाउन जाँदै हुनुहुन्छ र धेरै धेरै शुभकामना उहाँहरूको लागि पनि, किनभने it will be a wonderful achievement for us यदि हाम्रो त्यहाँ क्रिकेट ग्राउन्ड बन्यो भने, किनभने धेरै नै हाम्रो लाइक जति गेमहरू हामीले कति गेम गुमाइरहेको हुन्छौँ, नेपालमा हुँदैन त्यो गेमहरू। यदि हाम्रो नेपालमा एटलिस्ट दुई तिनवटा पनि ग्राउन्ड भइदियो भने होपफुली हामीले धेरैभन्दा धेरै टुर्नामेन्टहरू चाहिँ नेपालमा होस्ट गर्नेछौँ। एन्ड एकदम धेरै धेरै शुभकामना धुर्मु सुन्तली फाउन्डेसनलाई त्यो ग्राउन्डको प्रिपेरेसनको लागि। So all the best.
सिङ्गिङको कस्तो हुँदैछ सन्दीप? धेरैले सोधिरहनु भएको छ singing career side by side.
Singing career चाहिँ हल्का अहिले फुल स्टप लागेको छ। अहिले चाहिँ म बिजी भएर मात्रै हो, नत्र खै के गर्थेँ। तर अहिले चाहिँ अब गेमहरूले गर्दा चाहिँ अलि बिजी भएर चाहिँ मैले चाहिँ अहिले गीतहरू निकाल्न खोजिसकेको छैन। तर होपफुली अब यदि मन पराउनुहुन्छ भने धेरै धेरै धन्यवाद। होपफुली आउने समयमा पनि गीतहरू चाहिँ गाइरहेको छु, किनभने एउटा मलाई रमाइलो लाग्छ, किनभने हामी त्यत्तिकै बस्दा पनि गुनगुनाइरहेको हुन्छौँ। सो एकदम रमाइलो लाग्छ मलाई यो सबै कुराहरूमा अनि इन्जोय गर्छु म धेरैभन्दा धेरै।
धेरैजनाले बेस्ट अफ लक भनिरहनु भएको छ अनि नाम पनि साउट आउट गरिदिनु भनिरहनु भएको छ।
सबैजनालाई एकदम धेरै धेरै धन्यवाद हृदयदेखि नै। उहाँहरूले चाहिँ एकदम अहिलेसम्म जसरी भनौँ न, मैले नेपाल क्रिकेटमा फर्स्ट डेदेखि नै जब पाइला टेकेको थिएँ र अहिलेसम्म आइपुग्दा चाहिँ सबैजनाले एकदम धेरै माया गर्नुभएको छ अहिलेसम्म। र I am very thankful to everyone, जसरी उहाँहरूले माया गर्नुभयो, साथ दिनुभयो र सधैँ हामीले जित्दा हामीले हार्दा चाहिँ सधैँ हाम्रो साथमा हुनुहुन्थ्यो। र आगामी दिनहरूमा जसरी अघि नै भने जसरी हामी एकदम धेरै मिहिनेत गरिरहेको छौँ र जति हुनसक्छ नेपाललाई प्राउड बनाउँछौँ र एकदम धेरै धेरै साथको हजुरको मायाको पनि हजुरको हामीलाई खाँचो छ। सो एकदम धेरै धेरै धन्यवाद सबैजनालाई।
आउने वर्ल्ड कपमा कसलाई सपोर्ट गर्दैछ?
आउने वर्ल्ड कपमा डिफिकल्ट टु से because अब तिन चारवटा टिम चाहिँ एकदम राम्रो नै छ यो वर्ल्ड कपको लागि। So can't pick any one of them. तर as being a cricket player सबैलाई नै सपोर्ट हुन्छ मेरो र hopefully the best team will win. अनि हामी पनि हेर्न चाहन्छौँ कुन टिमले एकदम राम्रो खेल्नेछ र it will be like very exciting, एकदम रमाइलो हुनेछ यो 2019को क्रिकेट वर्ल्ड कप। सो हेरौँला।
एकजना फ्यानले सोधिरहनु भएको छ, डिफ्रेन्ट लिगहरूमा खेलेको छौ होइन, डिफ्रेन्ट लिगमा सबैको एक्सपिरियन्सहरू कस्तो कस्तो थियो, के डिफ्रेन्ट एक्सपिरियन्सहरू भएको छ?
अब ठ्याक्कै एक वर्ष अगाडिदेखि मैले यात्रा सुरु गरेको थिएँ फ्रेन्चाइज लिगको र जुन तरिकाले अब आइपिएल पछि क्यानाडा प्रिमियर लिग, त्यसपछि हाम्रो के भन्छ सिपिएल, अनि सिपिएल पछि हामीले बिग ब्यास, हाम्रो अब T10 जति पनि लिग खेल्यो, बङ्गलादेशको, पाकिस्तान सुपर लिग, सबैमा छुट्टै छुट्टै एक्सपिरियन्स पायौँ। कतिपय ठाउँमा हामीले सेम प्लेयर पनि पायौँ, तर जुन कन्डिसनहरू थियो it was never easy कसै पनि एउटा नयाँ प्लेयरको लागि। हरेक फ्रेन्चाइज लिगमा जानुभन्दा अगाडि म यही सोचिरहन्थेँ कि it's a great opportunity for me, यदि मैले यहाँ राम्रो गर्न सकेँ भने I think पछि गएर नेपालमा अब जति पनि ट्यालेन्टेड प्लेयरहरू हुनुहुन्छ, जति पनि आउँदो प्लेयरहरू हुनुहुन्छ अथवा जति पनि प्लेयरहरूले चाहिँ क्रिकेट खेल्न सोचेको हुनुहुन्छ, उहाँहरूको लागि एकदम राम्रो मतलब मेसेज हुन्छ कि नेपालबाट पनि we can do something and if Sandeep can do it, we can also do it भनेर उहाँहरूको माइन्डमा पनि एउटा राम्रो मेसेज जान्छ भनेर। सो मैले जहिले पनि त्यही सोचेको हुन्थेँ कि राम्रो गरौँ र राम्रो गर्दै जाँदा चाहिँ सबैलाई एउटा राम्रो मेसेज पुग्छ र जति हुनसक्छ आफ्नो कन्ट्रीको नाम चाहिँ चिनाउँ। Hopefully I will try to get wicket of Dhoni and Virat Kohli. हजुर, एकदम धेरै मनपर्छ। अब कसलाई मन पर्दैन होला धोनी र कोहलीको विकेट लिएपछि एकदम सेलिब्रेट गर्नलाई, and it will be like memorable for me यदि मैले उहाँहरूको विकेट लिन सकेँ भने, and I will try my best. Celebration Nepal style. विकासले सोध्नु भएको छ किन धोनीकै विकेट लिनुपर्ने जरुरी छ र होइन? अब that was a question from someone कि धोनीको र कोहलीको विकेट लिएपछि हजुरको कस्तो हुन्छ, and I reply that wicket सबैको त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ, तर उहाँले सोधे अनुसार मैले वहीँको आन्सर दिएको थिएँ। रेशम छेत्रीजीले सोध्नु भएको छ नेपालको क्रिकेटमा कुन कुरामा इम्प्रुभमेन्ट गर्नुपर्ने जरुरी छ? I hope अब सबैले आफ्नो जुन जिम्मेवारी हजुर सबैजनाले पाएको छ, उहाँले इमान्दार भएर चाहिँ आफ्नो आफ्नो काम गरेको भए I think यो सिचुएसन हाम्रो आएको नआउने थियो। र होपफुली अब आउने समयमा यदि हामीले डोमेस्टिक स्ट्रक्चर हाम्रो जुन छ त्यो राम्रो पायौँ भने, ठाउँ ठाउँमा स्कुल लेभलदेखि नै क्रिकेट हाम्रो भयो भने र जति नै हाम्रो जुन एज लेभलको क्रिकेट हुन्छ जुन राम्रो तरिकाले अगाडि बढ्दै गयो भने I think यो एकदम धेरै नै राम्रो मेसेज जानेछ सबैको लागि र नेपाल क्रिकेटको लागि पनि एकदम धेरै राम्रो हुनेछ। त्यसले गर्दा सो हामी एकदम माथि नै पुग्न सक्छौँ, जसले गर्दा चाहिँ आउने समयमा सबै प्लेयरहरूको जुन चाहना हुन्छ आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने र कन्ट्रीको लागि खेल्ने, कन्ट्रीको नाम चिनाउने, त्यो चाहिँ सपना साकार होस्। So it was great like talking to you all guys. हामी फेरि पनि भेट्नेछौँ एकदमै छिटै। सो सबैजनालाई म सन्दीप लामिछानेको तर्फबाट धेरै धेरै माया। यसरी नै सबैजनाले चाहिँ नेपाली क्रिकेटलाई माया गरिदिनु होला। सबैको साथको चाहिँ हामीलाई खाँचो छ।
र आउने समयमा पनि हामी नेपाललाई एकदम प्राउड बनाउनेछौँ। सो ह्याप्पी होली अगेन, एकदम धेरै धेरै माया, धन्यवाद।